मेरो आफन्त कोही रहेनछ गाउँमा, सबै जग्गा जमिन छोडेर आएँ, तर आफन्त भनी कोही रहेनछ। मलाई ल्याएर यो महादेव पार्वती मन्दिर अगाडि ल्याएर छोडिदिएको। मेरो केही छैन, गुमा लटपटेर बसेको मान्छे हुँ म। महादेव पार्वतीमा 6 महिनाको बच्चा के थाहा हुन्थ्यो र?
मेरो त बच्चा
जब बाबुआमा चिन्न खोजेँ त्यति बेला बाबुआमाको झगडा पर्थ्यो, अनि बाउलाई क्यान्सर भयो, यत्रो मासु पलायो घाँटीमा, अनि आमा घाँस काटेर हिँड्थे।
कसरी आइपुग्यो?
घर माइती केही नभएपछि यो अवस्थामा आएँ म।
घर माइतीले तपाईँहरूलाई बेबारिसे बनाइदिएको हो?
12 गतेको भूकम्पले चाहिँ यो घर भर्किँदाखेरि चाहिँ हामी दुःख पाएको
बेबारिसे बनाइदिएको होइन, मेरो केही थिएन। मेरो त 6 महिनादेखि म हुर्केर बढेँ।
कसैले केही हातपात गर्यो कि गरेन?
दुईजना केटा आएको थियो, मैले त भाटाले बहिनी हो, मैले त भाटाले हिर्काएर पढाइदिएँ।
हौँ। बुढो चाहिँ रिक्सा चलाउनुहुन्छ, बुढोले रिक्सा चलाए पनि अर्कै भनौँ न अर्कै केटीसँग लागेको छ। म एक्लै सुत्छु अनि बुढो आउँछ, कहिले नखाँदा देउतै छ, खाइसकेपछि राक्षस छ। चाँद तो चाँद से होते है, चाँद तो चाँद से होते है, सितार से नहीं, मोहब्बत एक से होते है, हजार से नहीं।
विद्यालय जानलाई कसले देला हौसला, खाते भनी सधैँभरि नगरी सोसेला
तपाईँलाई खाते पनि भन्छन् मानिसहरूले।
भन्छन्। म खाते भन्छन्। होटलमा आफूले पैसा तिरेर केही खान गयो भने ए ऊ हनुमान ढोकाको खातेसम्म भन्छन्। टोयलेट जान मन लाग्छ, यहाँ टोयलेट छैन, अनि बाध्यताले एक गिलास खान पर्ने बाध्यता हुन्छ मेरो। तँ चाहिँ किन यतातिर आउनु पर्यो? तातो न छारो।
बच्चा हो भयो, गाली नगर।
अब मिडियाले तपाईँहरूलाई एकदमै चर्चित बनायो यति बेला, होइन?
ओके,
कस्तो लागिरहेछ तपाईँहरूलाई मिडियाले साह्रै चर्चित बनायो?
मलाई एकदम सहयोग पाएको छु।
मलाई एकदम सहयोग र एकदम राम्रो लागेको छ।
खानलाई दुःख छैन, लाउनलाई दुःख छैन, पैसाको दुःख छैन।
सही हो, चोरेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन, मागेर खान लाज हुँदैन। सबै ठुलो इज्जत हो होइन? किन
दिदी भन्नुहोस् त, अरू के भन्दै हुनुहुन्थ्यो?
मलाई 6 महिनाको लिएर आएको गाउँबाट मान्छे
तपाईँको आफन्तले किन तपाईँलाई यसरी छाडिदिए नि?
सार्कीसँग बिहे गर्यो भने
सार्कीसँग बिहे गर्नुभयो, अनि तपाईँको श्रीमान कहाँ छ नि?
बाहुन यहाँ त्रिपेश्वरमा छ, तर हेर्दैन। उसको आँखा फुलो परेको छ, एउटा आँखाले हेर्दै आउँछ, आँखा लाउने धेरै
आउँछ यहीँ आउँछ।
अनि तपाईँ दिदी नि?
भनौँ के भनौँ नभनौँ, मेरो बुढा रिक्सा चलाएको हो, रिक्सा चलाउने हो। अहिले पहिला मेरो बुढो रिक्सा चलाउने हो, मेरो नाम पूजा लामा हो।
हो नि, होइन? भर्खर
मेरो बुढो चाहिँ मलाई यहाँबाट मेरो खुट्टा बिरामी हो, यो किन हजुर यो सोलमारीको उसले हल्का आयो तर खाइदिएको थिएँ। त्यो बेला 2 गिलास 3 गिलास खाइदिएको थिएँ। मलाई कालीमाटी टङ्केश्वर खोला वारी हेर्नु, खोला पारी के भन्छ कालीमाटी मलाई चाहिँ गाडीले हानेको हो,
दिदी बस्नु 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 बस्नु।
गाडीले हानेको। त्यसको विषयमा मलाई ट्राफिकले लाइसेन्स समाउँदाखेरि मलाई जम्मा 500 दिएको हो। मसिनो त्यो औषधि किनेर चाहिँ ट्राफिकले लाइसेन्स समाउँदाखेरि चाहिँ ट्राफिकले 5000 खाँदाखेरि मलाई जम्मा 500 पाएँ।
अनि तपाईँसँग यति राम्रो कला छ, गीत गाउनुहुन्छ, कविता भन्नुहुन्छ, आज त्यो कला देखाइदिनु न।
कला फुटपाथको खाते भन्छन् मलाई, हेला गिरा गर्छन् सबैले, विश्वास गरौँ कसलाई म, धोका दिन्छन् सबैले। सबैका छन् आमा र बाउ, म चाहिँ अनाथ ढुरो, धरती माता बिछौना त आकाश मेरो सानो, भोको पेटमा हुन्छु सधैँ, कसरी हो खानु। विद्यालय जानलाई अब यति बेला त के विद्यालय जानु, विद्यालय जानलाई कसले देला हौसला, खाते भनी सधैँभरि नगरी सोसेला
तपाईँलाई खाते पनि भन्छन् मानिसहरूले।
भन्छन्। म खाते भन्छन्। होटलमा आफूले पैसा तिरेर केही खान गयो भने ए ऊ हनुमान ढोकाको खातेसम्म भन्छन्। टोयलेट जान मन लाग्छ, यहाँ टोयलेट छैन, अनि बाध्यताले एक गिलास खान पर्ने बाध्यता हुन्छ मेरो।
तपाईँ समस्याग्रस्त हुनुहुन्छ यति बेला। अब तपाईँलाई भोलिको दिनमा उद्धार भयो, तपाईँलाई कुनै समाजबाट तपाईँको सेवा गर्न आयो भने त्यो बेला तपाईँ जान सक्नुहुन्छ, जानुहुन्छ?
कुन ठाउँमा
तपाईँलाई सहयोग, तपाईँको उपचारको लागि कसैले गर्यो भने त्यो गर्न चाहनुहुन्छ?
खै
अस्पताल जानुहुन्छ?
जाउँ कि क्या?
हस्पिटल त म त जान्दिनँ।
म जान्छु।
तपाईँले अङ्ग्रेजी पनि बोल्न जान्नुभएको छ, अङ्ग्रेजीमा कुरा गर्नुहुन्छ, कसरी सिक्नुभयो तपाईँले?
ठुटे इङ्ग्लिस त हो नि।
ल गाई भनिदिनु त आज,
Your life बागमतीमा डाइ फर्केर हेर्दा भवानी गायब, त्यही हो।
कसले सिकायो तपाईँलाई?
आफैले सिकेँ नि, सबैले धोका दिएपछि सिक्दो रहेछ सबै कुरा भाइ, हो कि क्या हो?
अब तपाईँले बिहे गर्नुभएको थियो सार्कीसँग भनेर भन्नुभयो, अहिले कोसँग हुनुहुन्छ? एक्लै?
एक्लै छु,
खुट्टा दुख्यो, झुन्डाउँदा
कहाँ बस्नुहुन्छ?
यहीँ छु।
झुन्डाउँदै के आयो बिहे आयो।
अनि गीत गाइदिनु न त,
मेरो त पेटै पेट दुख्यो।
बाटो बिराएको यात्री हुँ म, वरपर गाउँ छैन, बीच संसारमा रात पर्यो, बास बस्ने ठाउँ छैन, आफूलाई नै बेचिदिन्थे तर यहाँ भाउ छैन, छाती मेरो चस्किदिन्छ तर कतै घाउ छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
खुट्टा पोल्यो। यहाँ चाहिँ पानी चाहिँ निखिल, यहाँ तिम्रो पानी यहाँ छ भने
यो चाहिँ केमा आएको भने टिभीमा हो। आमा ल खतमै पर्ने,
ल खतम भयो।
आउने त बोल्नु बोल्नु।
यत्रो भाइरल भइरहेको छ।
अब तपाईँ यसरी बेबारिसी अवस्थामा रहिरहँदा तपाईँलाई मानिसहरूले के गर्छन्, के गर्छन्?
दुःख लाग्छ नि। 150ले पुग्छ र
तपाईँले पाएको पैसा के के गर्नुहुन्छ?
मैले पाएको पैसा खान्छु, मोमो खान्छु, ससेज खान्छु,
भात खाने बिहान बिहान बेलुका भात।
भात रुच्दैन मलाई।
मलाई पनि रुच्दैन यति।
तपाईँले आफ्नो पुरानो जीवन सम्झिनुहुन्छ, परिवारसँगको जीवन?
पुरानो डुङ्गा पानीको छाल पार गरौँ कसरी, तिमी छौ पारी तरेर डुङ्गा भेटौँ म कसरी। दैवले यस्तो अन्याय गरी झुक्याए मलाई, एउटै मुटु दुई टुक्रा पारी छुट्याए मलाई। पुरानो डुङ्गा पानीको छाल, यही हो मेरो।
अब तपाईँ यसरी बेबारिसी अवस्थामा हिँडिरहँदा, नाना थरी बोलिरहँदा प्रहरीले तपाईँलाई कहिले केही गरेको कि गरेन?
अह कसैले केही
कसैले केही हातपात गर्यो कि गरेन?
दुईजना केटा आएको थियो, मैले त भाटाले बहिनी हो, मैले त भाटाले हिर्काएर पठाइदिएँ। ल
मेरो पेटै
जो केटा आउँछ भाटा चार।
बाटा भयो।
भाटा यसो टक टक गरेर हिँड्छ।
अस्ति टाउ चोडाएर हान्नु
अनि दिदी तपाईँको चाहिँ कसरी यो ठाउँमा आइपुग्नु भयो तपाईँ?
अब म फेरि पेटै दुखेको मेरो
मसँग त औराको भाटा
भाटा सुरु भयो।
ल यता बोल्नु त दिदी।
मेरो बुढा रिक्सा चलाउनुहुन्छ, मेरो बुढा रिक्सा चलाउनुहुन्छ।
हजुर भाग्यो
पहिला उसले अर्को पहिला बिहे गरेको हो, उसको विपल जितमा लामा, मेरो नाम पूजा लामा। म त्यति पढेको छैन, जम्मा 3, 5, 5 क्लास पढेको हो। बुढा रिक्सा चलाउनुहुन्छ। मेरो खुट्टा बिरामी, यस सबै यो ऐलाले रक्सीको भनौँ न, ऐला भन्दाखेरि न्याउरोमा चाहिँ ऐला भन्छ, हाम्रो तामाङमा चाहिँ रक्सी भन्छ। अनि त्यसको विषयमा चाहिँ म कालीमाटीमा खाएर खाएको थिएँ गाडीमा, यसो भनौँ न बाटो बाउटमा होइन, अनि बाटोमा हिँड्दाखेरि चाहिँ गाडीले हान्दाखेरि पुरै पाङ्रा लाग्यो भए त मेरो खुट्टा भाँचिन्थ्यो, होइन हल्का लाग्यो।
न्याउरो कहाँ अहिले हुन्छ एला हुन्छ एला।
अनि ट्राफिकले लाइसेन्स दिँदाखेरि हजुरलाई म किन अब यो दो भयो। अनि ट्राफिकले 5000 लिँदाखेरि मलाई जम्मा 500 पाएँ। मेरो मम्मी बुवा हुनुहुन्न, बित्नुभयो।
तपाईँलाई कुनै सामाजिक संस्थाले सेवा गर्न खोज्यो, गर्न चाह्यो भने तपाईँ जानुहुन्छ, उद्धारमा जानुहुन्छ?
खै संस्थामा त होइन, मलाई अब अस्ति मेरो यो खै फेसबुक भन्छ खै केमा पनि मलाई बहिनीहरूले चाहिँ गौशाला माइती नेपालको हामी भवानी गौशाला माइती नेपालको चाहिँ केटीहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ मलाई हाम्रो यो के भन्छ मोबाइलमा, मोबाइल भन्छ नि, त्यसमा चाहिँ हाम्रो फोटो यो भवानीको र मेरो पुगेको छ। त्यहाँ नभए हजुरले हेर्नुहोस्, मेरो यो यही रुमाल बाँधेको छ। गौशाला माइती नेपाल अनुराधा कोइरालाको मान्छे केटी चेलीबेटी हो। मलाई उहाँले चाहिँ सहयोग गर्छु, तपाईँलाई लिन आउनु। मेरो नाम चाहिँ त्यहाँ मेरो नाम छ सानो तामाङ छ, मेरो नाम यहाँ नक्कली नाम छ, मेरो पूजा लामा छ।
नाम चाहिँ नक्कली किन राख्नु भयो त?
होइन, मेरो बुढोले राखेको चाहिँ पूजा लामा। हजुर, मेरो असली सानो लामा। हजुर, मेरो मम्मी बुवा बित्नुभयो।
अनि
म अहिले बुढो चाहिँ रिक्सा चलाउनुहुन्छ, बुढोले रिक्सा चलाए पनि अर्कै भनौँ न अर्कै केटीसँग लागेको छ। म एक्लै सुत्छु। अनि बुढो आउँछ, कहिले नखाँदा देउतै छ, खाइसकेपछि राक्षस छ।
तपाईँलाई गीत कविता भन्न पनि आउँछ होइन?
कविता त्यति आउँदैन, एउटा थोत्रो कविता चाहिँ आउँछ।
गाइदिनु, भनिदिनु त।
अब के भन्नु, कविता भन्न त आउँदैन, त्यो के हो, त्यो सायरी हो कि के हो त्यो भन्न एउटा आउँछ सानो। होइन त्यो आउँदैन ट्याकस्याक मलाई त।